माघे संक्रान्ति स्पेशल चाकु, खास गरी हाम्रो नेपाली परम्परा अनुसार चाकु माघे संक्रान्तिमा खाने गरिन्छ। यसरी माघे संक्रान्तिमा खाने चाकु हामीले घरैमा सजिलै बनाउन सकिन्छ। अब बनाउन तर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने सक्खर लिएँ अनि हिट अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। मैले चाहिँ अलिकति यसमा बदम भुट्दैछु। यो बदमलाई अब केही समय यसै गरी भुट्नु पर्ने हुन्छ। बदम हल्का ब्राउन पनि भइसकेको छ, हेर्नु त। यतिको भइसकेपछि अब यसलाई पाके कि पाकेन भनेर एकचोटि चेक गर्नुपर्ने हुन्छ। बदमलाई हातमा लिएर यसको बोक्रा राम्रोसँग निस्कियो भने बदम पाक्यो भनेर थाहा हुन्छ। अब यो पाकिसकेको छ। अब यसलाई बाहिर निकाल्नु पर्ने हुन्छ। अब बदम पनि तयारी भइसकेको छ। अब यो एकछिन सेलाएपछि यसको बोक्रा निकाल्नु पर्छ। अब यसै गरी यही पेनमा म अलिकति तिल भुट्दैछु। तिललाई राखिसकेपछि यसलाई हल्का चलाइदिनु पर्छ। अब बिस्तारै तिलको कलर पनि चेन्ज हुँदै गएको छ, हेर्नु त। अब यसरी पड्किसकेपछि तिल पाक्यो भनेर थाहा हुन्छ। हामी तिललाई पनि बाहिर यसरी निकाल्नु पर्छ। तिल पनि भुटेर तयार भइसक्यो। चाकु बनाउनको लागि मैले इन्ग्रिडियन्टहरू तयार पारिसकेको छु। यो चाहिँ सक्खर हो। त्यसै गरी अघि यो भुटेर राखेको बदमको बोक्रा निकालेर राखेको, त्यसै गरी अघि भुटेको तिल, त्यसै गरी अलिकति कोरेको नरिवल अनि टुक्रा पनि छ, अनि यो अलिकति घिउ, अनि अलिकति सनफ्लावर सिड, अनि त्यसै गरी अलिकति मरिचको धुलो। चाकु बनाउनु भन्दा अगाडि हामीले चाकु राख्नु भाँडोमा यसरी तेल वा घिउ लगाएर सबैतिर हुने गरी फिजार्नु पर्छ। यसो गर्दा हामीले चाकु राख्दा चाकु टाँसिँदैन, पछि चाकु निकाल्न पनि सजिलो हुन्छ। अब यो गरिसकेपछि बनाउनतर्फ लागौँ है त। हिट अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा म अलिकति पानी राखेँ। पानीमा मैले सक्खर राख्दैछु। अब यो सक्खरलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो सक्खर बिस्तारै पग्लिँदै जान्छ। हामीहरूले चाहिँ यसरी चलाइदिँदै जानुपर्छ। घरमै यसरी बनाएको चाकु आफैले बनाउने भएको कारणले गर्दा मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। अब यो सक्खर राम्रोसँग पग्लिसकेको छ। सक्खरमा हेर्नु त यस्तो फोहोर पनि हुन्छ अनि मसिनो खालको ढुङ्गा पनि हुन्छ। त्यसैले मैले चाल्नीको सहायताले सक्खरलाई चाल्दैछु। तपाईहरुलाई याद छ, कहिलेकाहीँ बजारबाट किनेर ल्याएको सक्खरमा हामीहरूलाई खाँदा खाँदै ढुङ्गा लाग्छ। यो सक्खरमा यस्तो फोहोर हुने कारणले ढुङ्गा लाग्ने हो। आफैले घरमा यसरी चालेर बनाउँदा सफा पनि हुन्छ, मिठो पनि हुन्छ। ल हेर्नु, मैले यसलाई चाल्नीको सहायताले चाले पनि यसमा हेर्नु त फोहोर कति छ। अब यो फोहोर फाकिसकेपछि सफा भयो सक्खर। अब बनाउनतर्फ लागौँ है त। हिट अन गरेर पेन बसाले। अब यही पेनमा अघि चालेको सक्खरलाई राखेँ। अब यो सक्खरलाई सानो आगोमा बिस्तारै पकाउँदै जानुपर्छ। यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो बिस्तारै पाक्दै जान्छ। हामीहरू चाहिँ यसलाई बिस्तारै यसै गरी चलाउँदै जानुपर्छ। यसरी घरमै आफैले चाकु बनाउँदा आफूलाई मनपरी नट्सहरू पनि राख्न सकिन्छ। यसमा आफूसँग जे छ, जुन जुन नट्स छ त्यही त्यही राख्न सकिन्छ। अब यसमा म अलिकति मरिचको पाउडर राखेँ। यो राखिसकेपछि पनि चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो हेर्नु त बिस्तारै बाक्लो हुँदै गएको छ। यसको कलर पनि चेन्ज हुँदै गएको छ। अब यो यत्तिको बाक्लो बनेको छ, हेर्नु त। अब यत्तिको भइसकेपछि मैले अघि बोक्रा छिलेर राखेको बदम राखेँ। त्यसै गरी कोरेको नरिवल पनि यसैमा राखेँ। त्यसै गरी अघि भुटेको तिल पनि यसैमा राखेँ।
नट्सहरू राख्दा यही राख्न पर्छ भन्ने छैन, हजुरहरूलाई जुन जुन मनपर्छ, हजुरहरूसँग जुन जुन घरमा छ त्यही त्यही राख्न सक्नुहुन्छ। यो राखिसकेपछि पनि हामीहरूले केही समय चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो यत्तिको बनेको छ, बिस्तारै बाक्लो बन्दै गएको छ अनि यसको कलर पनि चेन्ज हुँदै गएको छ। अब यो यत्तिको भइसकेपछि चाकु राख्नको लागि तयारी भइसकेको छ। अब म यसलाई अघि घिउ लाएर राखेको भाँडोमा खनाउँदैछु। हजुरहरू चाकु खनाउँदा प्लास्टिकको भाँडोमा नराख्नुहोला। यसरी सबै सक्खरहरू यसैमा खनाउँदैछु। अब यो खनाइसकेपछि यसलाई डेकोरेसन गरेर राम्रो पनि त बनाउनु पर्यो है, त्यसैले माथिबाट बदाम राखेँ। त्यसै गरी कोरेको नरिवल पनि माथिबाट यसरी राख्दैछु। अनि त्यसै गरी भुटेको तिल पनि यसरी राखेँ। अनि लामो लामो पिस गरेर काटेको नरिवललाई पनि यसरी डेकोरेसन गर्दैछु। अनि त्यसै गरी मसँग अलिकति सनफ्लावर सिड थियो, त्यो पनि राखेँ। यो यही राख्नुपर्छ, यही नै चाहिन्छ भन्ने छैन, आफूसँग भए राख्नु होला, नभए नराख्दा पनि मिठो हुन्छ। हेर्नु त साथीहरू, डेकोरेसन पनि कति राम्रो देखियो। बजारबाट किनेर ल्याएको चाकु भन्दा घरमा यसरी आफैले सजिलै बनाउन सकिन्छ। घरमा बनाउँदा आफूसँग भएका नट्सहरू पनि राख्न सकिन्छ। खाना पनि मिठो भयो, हेल्दी पनि भयो। अब यसलाई 3 देखि 4 घण्टासम्म चिसो ठाउँमा राख्न सकिन्छ। मैले 3 घण्टा राखिसकेको छु। अब यसलाई म निकाल्न गइरहेको छु। हेरौँ है त कस्तो बनेको छ। चाकु निकाल्दा बिस्तारै यसलाई छेउछेउबाट यसरी उक्काइदिनु पर्छ। मैले चाहिँ पनियोको सहायताले हेर्नु त यसरी उक्काउँदैछु। अब ल हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त चाकु। खाना पनि मिठो, हेल्दी पनि। अब यसलाई फुटाएर सानो सानो पिस बनाउन सकिन्छ। मैले चाहिँ हेर्नु त यसरी फुटाउँदैछु। ल हेर्नु त। अब यसलाई यसरी सानो सानो पिस बनाएर राखेर खान सकिन्छ। यसमा नट्सहरू पनि भयो। यदि हजुरहरूलाई अरू अरू नट्स, काजु, बदामहरू, कुनै चिजहरू अरू एक्स्ट्रा राखेर बनाउन पनि सक्नुहुन्छ। मैले चाहिँ मसँग जे थियो जस्तो थियो त्यही अनुसार बनाएँ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? चाकुको रेसिपी, मैले जानेको रेसिपी हजुरहरूसँग सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।